Hi guys, welcome back to my channel Sima Vlog। यो चाहिँ मेरो चाहिँ न्यू च्यानल हो। मैले अस्ति नै एनाउन्समेन्ट गरेको थिएँ कि मेरो च्यानलमा चाहिँ रेगुलर भिडियो आउँछ भनेर, तर कतिपय कारणको कारणले चाहिँ मैले भिडियो चाहिँ बनाइनँ। अबबाट चाहिँ रेगुलर मेरो भिडियोहरू चाहिँ आउँछ, डेली भ्लग जस्तो हुन्छ त्यस्तै म लिएर आउने कोसिस गर्छु। सबैले माया गरिदिनु होला। अनि यो मेरो चाहिँ न्यू च्यानल हो, अनि त्यही भएर सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ मैले चाहिँ रुम सर्छु भनेर प्लानिङ गरेको थिएँ। रुम फाइनल्ली मैले सरिसकेको छु। रुम मैले सरेँ। अनि त्यसपछि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म चाहिँ अहिले चाहिँ बेलुकातिर भयो के अरे होइन। अनि म चाहिँ आज चाहिँ नानी भेट्न चाहिँ म गएको। अनि उहाँहरू चाहिँ त्यो नानी चाहिँ उसको दिदीको घर छ होइन। अनि म चाहिँ भेट्न जाँदाखेरि चाहिँ अनि त्यहाँ चाहिँ मैले अमृतलाई फोन गरेँ होइन। अनि मैले अमृतलाई फोन गर्दाखेरि अमृतले थाहा छैन मलाई भनेर टारिदिनु भयो होइन। अनि उसको मैले उता आफन्तकोमा नि गएर रुममा गएर नि सोधेँ, मेरो नानी कहाँ भन्दाखेरि थाहा छैन हामीलाई भनेर, कोठा कहाँ भनेर सोधेँ। अनि थाहा छैन भने अनि नम्बर दिनु न त भन्दाखेरि नम्बर पनि दिएनन् होइन। एटलिस्ट नम्बर त दिन सक्नुहुन्छ नि त उहाँले, तर नम्बर पनि दिनु भएन। अनि अर्को कुरा मैले चाहिँ नानी भेट्न आउँदाखेरि चाहिँ अमृतले चाहिँ कस्तो के भेट्नै नदिने जस्तो के, अनि कस्तो भन्दा नि उसले कस्तो गरिदियो भन्दाखेरि मलाई चाहिँ नानी भेट्न भनेर म गएको, यस्तो बिहान म खाना पनि नखाइकन म गएँ होइन। म बच्चालाई भेट्न भनेर म गएँ, तर अनि भेट्न पनि पाएन। भेट्नै नानीलाई कहाँ, म त कोठा खोज्दा खोज्दा, म त चर्को घाममा कोठा खोज्दा खोज्दा मेरो त यस्तो के त्यो खाना नखाएको भएर होला यस्तो चक्कर लाग्ला जस्तो भएको के। अनि सायद यति मैले यति कल गरेँ कि यति कल गरेँ मैले अमृतलाई होइन, कल उठाउने अनि बोल्नै नखोज्ने क्या। ल ऊ कति न म उसँग भेट्न आए जस्तो के एकदम भाउ खोज्ने, उसलाई भेट्न आएको त होइन नि त, म त मेरो छोरी भेट्न आएको नि त। अनि कानुन अनुसार त अब जसले आमासँग राखे पनि बाउसँग राखे नि भेट्न त दिनुपर्छ नि त। अनि घरि भन्छ मलाई थाहा छैन भन्छ, घरि अनि नम्बर देऊ न त भन्दाखेरि नम्बर पनि नदिने होइन। मलाई चाहिँ छोरी भेट्न चाहिँ दिएनन्। म दिनभरि म आज कोठा खोज्दै खोज्दै हिँडेँ। अनि त्यहाँ मान्छे वरिपरिलाई नि सोधेँ, अनि यो यो ठाउँमा सरेहा भनेर भने। अनि त्यहाँ पनि म गएँ, काहीँ मैले देखिनँ, काहीँ पनि भेटिनँ। अमृतले मलाई के गर्न खोज्यो मलाई थाहा छैन गाइस होइन। तपाईँहरूले भन्नु अब चाहिँ मैले के गरौँ के। मैले मेरो छोरी भेट्न जाँदाखेरि के भन्छ अरे नम्बर पनि नदिने, कोठा पनि नचिनाइदिने, अनि छोरी भेट्न अनि फोन कति फोन गरेँ, कति फोन गरेँ, व्यस्त कलमा राखिदिने के, बिजी कलमा राखिदिने के, ब्याकग्राउन्ड अलिकति नोइज आइरहेछ। अनि एकदम व्यस्त कलमा राखिदियो अमृतले मेरो कल। मेरो उसलाई मैले चाहिँ नानी भेट्नको लागि भनेर गएको, उसले चाहिँ त्यो उसै गरेन होइन। अनि अर्को कुरा चाहिँ मैले चाहिँ नानी भेट्न चाहिँ पाउनुपर्छ, किनभने मेरो पनि छोरी हो है। अनि म चाहिँ सोचिरहेको थिएँ म काठमाडौँ जान्छु भनेर सोचिरहेको थिएँ, तर अब हेरौँ के हुन्छ है। अनि उहाँहरूले चाहिँ अनि कस्तो के मैले के भनेको थिएँ, उहाँहरू अस्ति आउनु भएको थियो होइन। अनि अस्ति आएको बेलामा के भन्नु नि, अनि मिल्छौ भने मिलेर बस्छौ भने सकेसम्म मिल भनेर भन्नुभयो होइन। मिल्छ भने मिलेर बस्दा राम्रो भनेर मैले चाहिँ मिल्दैन, म कुनै हालतमा पनि मिल्दैन, ठिक छ। अनि उहाँहरूले चाहिँ अनि अमृत उसको बिहे चाहिँ गरिदिन लागेको रहेछ, अमृतको बिहे चाहिँ गरिदिन लागेको रहेछ, ठिकै छ। मैले त्यसमा कुनै रोकटोक पनि गरेको छैन होइन। तपाईँहरूलाई म आज आएर भन्छु, मैले कुनै रोकटोक गरेको छैन। उहाँहरूले भन्नुहुन्छ अमृतको ज्यान खतरामा छ, ल खतरामा छ त अब मलाई के भएर मैले गर्दा खतरामा भएको भए भनौँ न होइन। उहाँहरूलाई लाग्यो होला कि पछि गएर है हामीले अमृतको बिहा गरिदियो भने अब भोलि गएर यसले लफडा गर्छ के गर्छ। म केही गर्दैन के, केही गर्दैन, तर एउटा शर्तमा चाहिँ म केही गर्दैन, म लफडा केही गर्दैन। मेरो एउटै मात्र शर्त छ, अमृतले अर्को बिहा गर्छ भने छोरी चाहिँ आमालाई दिनु पर्यो होइन। म जसो तसो गरेर भए पनि म फुलाउँछु क्या छोरीलाई, म जसो तसो गरेर भए पनि म बच्चा राख्न चाहिँ मैले पाउनु पर्यो, किनभने म कुनै हालतमा पनि मेरो छोरी चाहिँ के भन्छ त्यहाँ चाहिँ उसले अर्को बिहा गर्छ भने म दिन्न, म मिल्न पनि चाहदिनँ, मलाई मिल्नु पनि छैन। मैले ठिक छ उसले अर्को बिहा गर्दाखेरि ऊ खुसी हुन्छ भने गरोस्, केही छैन, आफ्नो आफ्नो खुसी हो। मान्छेलाई बस्न मन छैन भने त्यो जसलाई पनि बस्न पाए के भन्छ अरे फोर्स गरिँदैन। अनि म चाहिँ मिल्दैन, त्यही भने अब कागजी रूपमा त डिभोर्स भइसक्यो हाम्रो, त्यही पनि मिल्न चाहिँ मिल्दैन।
अहिले यही भएको कारणले गर्दा म आज चाहिँ नानीलाई भेट्छु अनि कुरा गरेर चाहिँ अब अमृतले अर्को बिहा गर्छ भने अब दसैँपछि गर्छ भन्ने कुरा उसको फ्यामिलीले भनेको छ अरे, अब गर्ला नि होइन, केटी खोजेर बिहा गरिदिएला नि। अब गरे पनि मलाई कुनै फरक पर्नेवाला छैन, तर म चाहिँ उसको चाहिँ अर्को बिहा गर्छ भने चाहिँ मलाई चाहिँ मेरो छोरी चाहियो, मेरो छोरी चाहिँ म राख्छु, म जसो तसो गरेर भए पनि म पाल्छु, केही छैन, मैले पाल्नै नसक्ने पनि होइन। अनि एउटा कुरा चाहिँ अनि उहाँहरूले चाहिँ मलाई के सोचे होला मलाई थाहा छैन होइन, के सोचेर चाहिँ अब त्यसो भएर मान्छेबाट गल्ती हुन्छ हो होइन, मैले पनि गल्ती गरेको हो, मैले एकचोटि गल्ती गरेँ हो, यसलाई चाहिँ बार बार दोहोऱ्याएर चाहिँ मलाई चाहिँ नराम्रो बनाउनु पर्ने जरुरत त मलाई त्यस्तो त लागेन। अनि बेलुका बेलुका चाहिँ यहाँ आउनु भएको थियो होइन, अनि अमृतको भ्लगमा चाहिँ मैले अनि एकजनाले चाहिँ भाइ छोरी त आमालाई दिएको भए नि हुन्थ्यो त भन्दाखेरि उहाँले के भन्नु, उहाँले कमेन्ट गर्नुभएको रहेछ होइन। त्यो कमेन्टमा चाहिँ उसको दिदीले कमेन्ट गरेको ठाउँमा मैले पनि कमेन्ट गर्दा थिएँ, तर मेरो कमेन्ट चाहिँ डिलिट गरियो होइन। त्यहाँ मेरो कमेन्ट किन डिलिट गर्नु पर्यो, मेरो कमेन्ट किन डिलिट गर्नु पर्यो, मैले पनि त लेखेको छु नि त, ठिक छ के भन्छ अरे मैले के भने मेरो मैले जाने बेला उसको दिदी यहाँ आएर जाने बेलामा पनि मैले भने ठिक छ मेरो छोरी मलाई दिनुहुन्छ भने म जसो तसो गरेर पनि पाल्छु, आफ्नो पाल्छु, मैले पाल्न नसक्ने होइन, के गर्नु नसक्ने होइन, म पाल्छु, केही छैन। अब नगर्न सक्ने भएको भए ल होइन। अनि म चाहिँ अहिले चाहिँ ठिक भएको छु, अस्ति बिरामी भएको थियो, अहिले चाहिँ धेरै ठिक भएको छु। अनि मलाई चाहिँ उहाँ के भन्छ अरे त्यो भ्लगमा चाहिँ दिदीको भ्लगमा चाहिँ सीमालाई क्यान्सर भएको भनेर भन्नुभएको छ, मलाई कुनै क्यान्सर स्यान्सर केही पनि भएको होइन, मलाई चाहिँ जस्ट मेरो आफ्नै अब प्रब्लमको कारणले गर्दाखेरि मैले कपाल काटेको हो, त्यस्तो क्यान्सर त्यस्तो ठुलो रोग केही भन्नु पर्दैन तपाईँहरूले। अनि मैले यही नै हो, म यही भन्न चाहन्छु कि मैले छोरी भेट्न गएको, छोरी भेट्न चाहिँ दिएन, अमृतले चाहिँ दिएन। अनि किन उसले अनि महिला सेलको मान्छेले भनेछ कि नानी भेट्न जाँदाखेरि चाहिँ नानी भेट्न दिएन भने अमृतलाई कारवाही हुन्छ भनेर छ होइन। अब मैले तपाईँहरूले नै कमेन्ट गर्नुहोस् होइन, मैले कतिचोटि कल गरेको हो, न उसको दिदीको फोन नम्बर मसँग छ, न अमृतको फोन नम्बर मसँग छ, तर अमृतले मलाई फोन के भन्छ मेरो फोनलाई चाहिँ बार बार इग्नोर गर्ने, ब्लक गर्ने गर्दैछ होइन, मेरो कल व्यस्त कलमा राख्दैछ। अनि थाहा छैन थाहा छैन भन्ने, उसको फ्यामिलीहरूले पनि उसको के भन्छ त्यो भात गाउँतिर माथिपट्टि उकालोमा उसको आफन्त पनि बस्छ होइन, तर उहाँहरूलाई थाहा भई भई पनि थाहा छैन, मलाई नम्बर पनि थाहा छैन। यार आफ्नो आफन्तको नम्बर थाहा हुँदैन हँ यार, म त छोडिनँ, म के भन्छ जानी जानी एकदम भेट्न मन लागेर एकदम भेट्न इच्छुक भएर के उहाँहरूलाई भेट्न गएको त होइन नि त, म त मेरो बच्चा भेट्न त पाउनु पऱ्यो नि त। अनि त्यही भएर अब तपाईँहरूले नै कमेन्ट गर्नु। अब चाहिँ मैले के गरौँ, मैले धेरै कल गरेको, मैले धेरै कल गरेर मैले चाहिँ अब नानीलाई भेट्न पाउनु पऱ्यो भनेर चाहिँ धेरै कल गरेँ, तर मेरो कल एकदम रिसिभ गरेर पनि घर काटे काटे गर्ने होइन। म चाहिँ सकेसम्म चाहिँ के भन्छ र अमृतसँग बोलेको हल्का थोरै भए पनि कल रेकर्ड छ, त्यो कल रेकर्ड म यसमा हाल्ने कोसिस गर्छु सकेसम्म, तर इनकेस हाल्न मिलेन भने पनि म चाहिँ केही न केही गरेर म तपाईँहरूलाई देखाउँछु कल रेकर्ड पनि होइन, त्यही भन्न चाहन्छु। अनि यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो अब तपाईँहरू कमेन्ट गर्नु, मैले चाहिँ के गर्ने अब छोरी भेट्न नदिँदाखेरि चाहिँ मैले चाहिँ अब के कदम चाल्नु पर्यो होइन। अनि अब अमृतले अर्को बिहा गर्छ भने मैले चाहिँ छोरी राख्दा चाहिँ तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, राख भन्नुहुन्छ कि नराख भन्नुहुन्छ, त्यो पनि तपाईँले कमेन्ट गर्नु। मलाई चाहिँ राख्न मन छ मेरो छोरी, म यार अब उसलाई अब बिहा गर्न मन छ भने मलाई कुनै फेन्ट हुने केही हुने यस्तो जलन हुने केही छैन। अब त्यही हो। ल ल बधाई छ, धेरै धेरै बधाई छ तिमीलाई, यही नै हो।